माइजू चाहिँ पुरा डुबेर रोप्दै हुनुहुन्छ। खेल्छस्?
खेल्छु नि।
फेरि भेट लाग्छ नि। कसरी
तल्लोपट्टिको दाहिने माथिल्लोपट्टिको देब्रे।
के कार्यक्रम हुँदैछ मामा? मामाको दादे लाउनु सुरु भइसकेको छ। म चाहिँ अब
यसले चाहिँ अति दिन्छ, यत्तिको चाहिँ लाउनु पऱ्यो क्या।
हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ फेरि पनि मन्दिप राई डेली ब्लग्समा। म चाहिँ आज बिहान उठेर टक्क खेततिर ट्याक्क मामासँग आइसकेको छु। आज चाहिँ हाम्रो खेत रोप्नु पर्नेछ। अहिले चाहिँ मामा र म आएको छौँ सबैभन्दा फर्स्टमा। रालोहरू एकछिनमा आउँछ। अहिले चाहिँ मामा र म ट्याक्क के गर्ने अरे मामा? साउनु पर्छ अरे। साउने कि दाउने? साउने, दाँदे लाउने हो, उडाउने हो मामा? गट्ट त साँच्ची कि? ल ल ल ल, बोकेर तल झर्दैछु। अब मामासँग ट्याक्क मामाले दाँदे उडाएको हेर्नुपर्छ है। मामा कतिको उडाउँदो रहेछ। हजुर, आएको जत्तिकै गफ चाहिँ नदिनु न फेरि। हेरौँ, हामी पनि हेरौँ। काका नमस्कार, छिटो आउनु न। काकाले त एकैछिनमा आली लगाउँदो रहेछ त हौ। काकाको आली चाहिँ त्यस्तो छ, मेरो चाहिँ यस्तो छ। चिल्लाइदिनु पर्यो काका, त्यो पनि। चाहिँ घाम लाग्यो, लास्ट घाम लाग्यो यार। कञ्चनाले चाहिँ त्यहाँ लाउँदैछ। मामाले चाहिँ अब दाँदे उडाउनु पऱ्यो क्या मामा। यहाँ मामाको दाँदे लाउनु सुरु भइसकेको छ। म चाहिँ अब आली लगाइसकेँ, रिस फ्याउरी लाउने हो। अर्को टोली चाहिँ उतापट्टि छ, कोही बिउ काट्दैछ। घाम चाहिँ लास्टै लाग्यो। यो गरेर चाहिँ मैले टक्क रेडी गरिदिइसकेको छु। अब माथिल्लो गरामा जाने हो। घामले मारो मारो काका, घामले मारो। ठिक छ, ल ल ल। के कार्यक्रम हुँदैछ मामा?
आज रोपाइँ
ठ्याक्कसँगले। माइजूलाई फेरि के भयो? माइजूले टक्क रोप्दै हुनुहुन्छ। यता बिउ अरू बिउ काट्दैछ, हामी यता लास्ट गर्ने भयो। आज त ढुट्टै बनायो है कन्छ नि।
गाह्रो छ यो।
एकछिन बस्ने अनि फेरि गर्ने गाइजहरू। कसरी
तल्लोपट्टिको दाहिने माथिल्लोपट्टिको देब्रे हो।
मिलेको हो?
आमा मिलेको छ नि एकदम।
ठिक छ ठिक छ। बनायो डम्बरे, डम्बरे तब्बर भ्यूमा बसिरहेको रहेछ। यो आज मल बोक्ने बोक्दैछ उता, के हो? सञ्जय भाइलाई फोन गर्नु पर्यो। सर झाले माले कुदा। हामी चाहिँ अहिले यहाँ अप्ठ्यारो ठाउँ सकियो अरे, निस्किँदैछौँ काका म। एकदम मजाले आनन्द हावा चलिरहेछ। कञ्चने चाहिँ त्यहाँ छ। के गर्छ यसले, उडाउँछ क्या दरे।
दादे भाट्ने भइस
उडाएकै हो है,
कुदाएको हो नि।
उडाएकै है केटोले।
दादे चाहिँ च्याती।
यत्तिको चाहिँ उडाएकै हो। त्यो तिनजना रोपारले चाहिँ रोप्दैछ, गोरुले घाँस खाँदैछ।
अरू खाजा खानु गइसक्यो त गर्दै रहेछ। अर्को यता गोरुले घाँस खाँदैछ, अरू गइसक्यो। कञ्चने यहाँ छ। हिँड्छौँ, के गरेको?
तँलाई काट्नुपर्छ।
एकै सर्टमा फेरि चारचोटि जति खुन छाड्ने गरी भेट्ला छ फेरि।
खुकुरी भाइ लाग्ने छ फेरि।
नजिसिराख
के हुँदैन, खेल्छु नि।
खेल्छस् फेरि भेट्लास् नि।
यस्तोलाई थकाइदिन्छु नि फेरि।
अरे यसले त अति दिन्छ त यसको। अहिले म दाँत साँत दुईवटा झारिदिइराख्छु छु एकै। तेरो दाइ फेरि फाइटर हो भन्ने थाहा चाहिँ छैन नि फेरि।
यो मैले रोपेको अलैँची हो।
हो त यो तैँले र मैले रोपेको अलैँची
यो साल रोइला गर्नु
यो त 20 करोडको बेच्नुपर्छ ल।
करोडको माल छ यार। पानी खोल्दैन
के भाषा बोलेको यो चाहिँ? गुरुङ हो कि तामाङ हो?
तामाङ होइन यो चाहिँ के भन्छ?
मलाई चाहिँ के थाहा त अनि
हाम्रो भाषा नै हो नि।
तपाईँहरूको भाषा?
तामाङ भाषा।
त्यही त तपाईँहरूको, मेरो त होइन नि त, म त राई हो नि त। तर कस्तो मजाले तामाङको भान्जा हो। अब चाहिँ हामी खेततिर गएको है गाइस। ट्याक्क खाजा खाएर काममा ब्याक हुँदैछु, अरू चाहिँ यहाँ कोही कोही आउँदैछन्, कोही कोही आइपुगिसकेका छन्, कोही जोत्दैछन्, कोही मल बोक्दैछन्, कोही फ्याउरी लाउँदैछन्। अब म गएर आलु लाउँछन्। है है गाह्रो भयो गाह्रो, रमाइलो भइरहेको छ। ओइ डम्बरे भेट्लास् है। मामाले जोत्दै हुनुहुन्छ यहाँ चाहिँ टक्कसँगले। मल छरिदिनु मामा। भिरको बाटो। यसले चाहिँ अति दिन्छ, यत्तिको चाहिँ लाउनु पऱ्यो है आलु चाहिँ। आलु त्यसले कडा लाग्यो त। खोइ मेरो कोदालो चाहिँ ल गाइज, अब मेरो पालो म हान्छु। माइजू चाहिँ पुरा डुबेर रोप्दै हुनुहुन्छ है। हामीले चाहिँ यता उद्धोदेखि लिएको यति त गरिसक्यो, अप्ठ्यारो थियो यता चाहिँ, अनि ढिलो हुँदैछ।
भोलि चाहिँ फाइनल सकिन्छ।
अहिले चाहिँ फाइनल्ली सकिन्छ अरे। ल अब फेरि लागौँ काममा, पारा दिँदै होइन।
पारा पारा दियो भोलि चाहिँ सक्ने हो।
अहिले चाहिँ म पानी नपुगेर पानी हेर्दै आएको थिएँ। कोही बिउ केलाउँदैछ, मामा त्यहाँ हुनुहुन्छ र म चाहिँ यहाँ छु। अल्छी पनि लगाइरहेको थिएँ अनि हल्का पानी बनाइरहेको। खेतमा पानी नै छैन क्या, घाम लागिरहेछ यस्तो कसरी हुन्छ हौ। खप्पर छ त हौ डाँडा त, कुन डाँडा हो त्यो? छ्याङकुटी डाँडा हो। है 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 खाँदबारी खतरा दिन्छ यहाँदेखि चाहिँ फेरि शङ्ख सभा है त्यो चाहिँ, खाँदबारी है त्यो चाहिँ। ए गलियो आज लास्टै थाक्यो, पानी पनि पुगेन, खत्तम भयो। तर हामीले चाहिँ अप्ठ्यारो चाहिँ निकालिसकेको छौँ। अब अरू त त्यस्तो अप्ठ्यारो त छैन, आज त सकिँदैन, अब भोलि गरियो भने भोलि, नत्र अब कहिले गरिन्छ तब सकिन्छ है त गाइस। ल आज चाहिँ यस्तै हुँदैछ, पानी बनाउन आइरहेको छु। उँधो चाहिँ गोरु निकाल्दै हुनुहुन्छ यता उँभो। अब यता उँभो चाहिँ सिम छ, हल्का हल्का पानी पनि छ। यताबाट झार्ने, अब यताबाट जोत्दै झार्ने, यताबाट गर्दै झार्ने। उता चाहिँ अलिक सुक्खा भयो, पानी पुगेन, त्यही भएर यहाँ मासतिरबाट चाहिँ अब गर्नु थाल्ने। यता चाहिँ पानी छ, त्यही भएर गाइस हामी चाहिँ अब कामतिर लाग्यो है त। पारको टोली चाहिँ यता आइपुगिसक्नु भएको छ। यता यहाँ हाम्रो काका हुनुहुन्छ, डम्बरे छ, मामा हुनुहुन्छ। अब म चाहिँ घर जान लागेको, घर गएर मेरो चाहिँ खाजा खाएको भाँडा कुँडा सब धुनु छ, पानी खोलेर टक्क खाना पनि बनाउनु छ। आज दिपा आइराख्नु भएको छ।
खाताबाट दिपा आइरहनु भएको छ।
हेलो माइजू, हाई भनिदिनु न हौ। तल चाहिँ माइजू हुनुहुन्छ, यहाँ चाहिँ अरू स्कुल छ। ल अब चाहिँ म घर गएँ। म चाहिँ अहिले ट्याक्क नुहाइधुवाइ गरिवरी खानाहरू बसाइवरी, दाल पनि बसाइवरी, ट्याक्क भाँडाकुँडा पनि धोइवरी, पानी पनि थापिवरी यहाँ पर सन्ते मामाहरूकोमा जाँदैछु। सन्ते मामाहरूकोमा अलिकति काम छ, त्यो काम सकिएर आउँछु। अब आजको दिन यसरी नै बितेको छ। आज ढुट्टो भयो घामले। यो चाहिँ के हो भने बाख्राको पाठी सेतो। ल अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट धेरै धेरै माया। अन्तिममा लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद, बाई।